काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सर्वोच्च अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादमा गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्चले हालै मात्र सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोगमा ल्याउन वा अरू प्रयोजनका लागि भन्दै अन्यन्त्र सार्न नपाउने व्याख्या गरेको छ। यो फैसलाको पूर्ण पाठसँगै उक्त जग्गामा गर्न खोजिएको सबै चलखेलहरूका ढोकाहरू बन्द गरिदिएको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला 2080 माघ 24 गते सुनाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले केही नेपाल ऐनमा भूमि सम्बन्धी ऐनका केही बुँदाहरू संशोधनमा घुसाएर उक्त जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेका थिए। सट्टापट्टा गरेर अन्यत्रकै जग्गा दिँदै उक्त जग्गामा हाउसिङको योजना अघि सारेको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दायर भएको थियो। सर्वोच्च अदालतले पूर्णपाठ सार्वजनिक गर्दै यो जग्गामा आफै शर्त तोकिएको छ। यो फैसलाले अब देशभरका हदबन्दीभित्र परेका जग्गाहरू अन्य नाममा व्यक्तिले प्रयोग गर्न पूर्ण रूपमा रोक लाग्न सक्ने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले कुनै पनि उद्योग, व्यवसाय र प्रतिष्ठानलाई दिइएको हदबन्दी छुटको सुविधाको कुनै पनि नाममा अन्यन्त्र सार्न नपाइने भनी स्पष्ट रूपमा पूर्ण पाठमा भनेको छ। सर्वोच्चले जग्गा दुरुपयोग गर्न नदिनका लागि कडा शर्तयुक्त मापदण्ड पनि पूर्ण पाठमा तोकेको छ। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि पाएको हदबन्दी सम्बन्धी बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दाबीसहित अधिवक्ता ओम प्रकाश अर्याल र ओम प्रकाश मिश्र, भक्तराज भारती सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र प्रकाशमान सिंह राउत, सपना मल्ल र सुषमालता माथेमाको संवैधानिक इजलासले जग्गा सट्टापट्टामा दिने सरकारको निर्णय गैर कानुनी भएको ठहर गरिदिएको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश नम्बर 1 भित्र अन्य स्थानमा स्थानान्तरण गरेर सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। यसका लागि केही नेपाल ऐन मार्फत कानुन समेत संशोधन गरिदिएको थियो। संसदबाट कानुन बनेर पारित हुँदै उक्त जग्गा प्लटिङका लागि बैना सुरु हुन थालेपछि यो प्रकरण सार्वजनिक भएको थियो। बैना स्वरूप झापाका दमक, बिर्तामोड लगायतका ठुल्ठुला व्यापारीहरू र नेकपा एमालेका कार्यकर्ताहरूले मोटो रकम समेत त्यहाँ लगानी गरिसकेको छन्। कति व्यापारीहरूको लगानी भने त्यत्तिकै सुहा भइसकेको छ। त्यसपछि अधिवक्ता अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले केही व्यक्तिको स्वार्थ सिद्धि गर्न राष्ट्रिय हित विपरीत हदबन्दी छुटका जग्गा बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरणको माध्यमबाट व्यापारीकरण गर्न दिने निर्णय गरेको भन्दै रिट दायर गरिदिएका थिए। कृषि उद्योग सञ्चालनका लागि हदबन्दी छुट पाएको जग्गा घर जग्गा व्यवसायमा लगाउन पाउने गरी गिरिबन्धु टी स्टेटका पक्षमा गरिदिएको सरकारी निर्णय सर्वोच्च अदालतले खारेज गरी अन्य उद्योग प्रतिष्ठानका हकमा पनि लागू हुने गरी विभिन्न शर्तहरू तोकेर परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले यो विवादमा महत्त्वपूर्ण 3 बुँदामा परमादेश र 1 बुँदामा निर्देशनात्मक आदेश जारी गरेको छ। माथि विवेचित कुराहरू अनुकूल हुने गरी देहाय बमोजिम गर्नु गराउनु भनी प्रत्याशीको रूपमा रहेका नेपाल सरकारका सबै निकायहरू लगायतका अन्य सबै सार्वजनिक निकायहरूका नाममा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम परमादेश जारी हुने ठहर छ। पूर्ण पाठमा भनिएको छ, उचित र पर्याप्त कारण परी हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति प्रदान गर्नु परेको अवस्थामा स्वीकृति प्रदान गर्दा 7 बुँदामा ध्यान दिनुपर्ने देखिन्छ। फैसलाको पूर्ण पाठको क नम्बर खण्डमा 7 बुँदामा कडा शर्त राखेको छ। सर्वोच्चले पहिलो शर्तमा 7बाट कुरा ध्यान दिनुपर्ने भनेको छ। पूर्णपाठको परमादेशको खण्ड कमा 1 जग्गाको क्षेत्रफल, 2 चिया उत्पादन हुने क्षमता वा सम्भाव्यताको प्राविधिक विश्लेषण सहितको निश्चित राय, 3 सट्टापट्टा हुने जग्गाको समानुपातिक क्षेत्रफल एकै स्थानमा एउटै प्लटमा उपलब्ध हुने कुराको सुनिश्चितता, 4 सट्टापट्टा गरी लिने र दिने दुवै जग्गाको समानुपातिक मूल्य, तत्काल प्रदान गरी आएको रोजगारी सङ्ख्या नघट्ने कुराको सुनिश्चितता, सट्टापट्टा गरिने जग्गामा चिया खेती गरिँदाको वातावरणीय प्रभाव मूल्याङ्कन, 7 नम्बरमा जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्नु परेको उचित र पर्याप्त कारण तथा सोलाई पुष्टि गर्ने वस्तुगत आधार समेतका समग्र पक्ष यकिन सुनिश्चित भएपछि मात्रै भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी हदबन्दीभन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरण सम्बन्धी कार्यको व्यवस्था गर्नु गराउनु भनिएको छ। सर्वोच्चले पूर्णपाठको परमादेश खमा बाँझो राखिएको जग्गा जुन शर्तमा लिएको हो त्यो पुरा नभएको भए नेपाल सरकारका नाममा तत्काल ल्याउन समेत भनेको छ। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेखित गरिए बमोजिमको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक अन्य प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्नु गराउनु भनिएको छ। सर्वोच्चले तेस्रो बुँदामा 2060 सालको निर्णयलाई आधार मान्दै 51 रोपनी जग्गा समेतलाई हदबन्दीभित्र ल्याउन परमादेश जारी गरिएको छ। भरि भारी वर्षा हुने सतर्कता अपनाउन मौसम विज्ञानले बताएको छ। देशका अधिकांश स्थानमा आइतबार वर्षा हुने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आइतबार देशभरि आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार देशभर वर्षा हुने भएकाले दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। गर्यो। यसबाट बिजुली र सञ्चारमा समाधान व्यवधानको तत्काल कुनै रिपोर्ट प्राप्त भएको छैन। शुक्रबार दिउँसो सौर्य विस्फोट अनुमानभन्दा केही घण्टा अघि पृथ्वीमा आइपुगेपछि अमेरिकी राष्ट्रिय सामुद्रिक तथा वायुमण्डलीय प्रशासन एनओएएले दुर्लभ गम्भीर भूचुम्बकीय आँधीको चेतावनी जारी गर्यो। बेलायतमा प्रमुख रूपमा प्रदर्शन भएको उत्तरी रोशनीहरूको प्रभाव सप्ताहन्तसम्म र सम्भवतः आगामी सातासम्म रहने थिए। बेलायतमा धेरैले शनिबार बिहानै सामाजिक सञ्जालमा रोशनीको फोन स्न्याप साझा गरेका छन्। यो घटना दक्षिणका लन्डन र दक्षिण इङ्ल्यान्डसम्म देखिएको छ। बेलायतको मौसम एजेन्सी मेट कार्यालयका मौसमविद क्रिस स्नेलले भने, मुलुकभर माथिदेखि तलसम्म दृश्यहरू थिए। उनले कार्यालयले प्राग र बार्सिलोना लगायत अन्य युरोपेली स्थानबाट पनि फोटो र जानकारी प्राप्त गरेको बताए। एनओएले पावर प्लान्ट र कक्षामा अन्तरिक्ष यानका सञ्चालकहरूका साथै सङ्घीय आपतकालीन व्यवस्थापन एजेन्सीलाई पनि सावधानी अपनाउन सचेत गराएको छ। एनओएका स्पेस वेदर प्रेडिक्ट सेन्टरका वैज्ञानिक एवं रब स्टिनबर्गले भन्नुभयो, पृथ्वी ग्रहमा अधिकांश मानिसका लागि उनीहरूले केही गर्नु पर्दैन। एनओएले आँधीले अमेरिकाको सुदूर दक्षिणमा अलाबामा र उत्तरी क्यालिफोर्नियामा रोशनी उत्पन्न गर्न सक्ने बताएको छ, तर यसको भविष्यवाणी गर्न कठिन थियो। सामान्यतया उत्तरी रोशनीहरूसँग सम्बन्धित रङको नाटकीय पर्दा नहुने तर अधिक हरियो रङको छर्रा जस्तै हुने विश्लेषकहरूले बताएका छन्। यो वास्तवमा अन्तरिक्ष मौसमको उपहार हो, अरोरा स्टर्नबर्गले भने। उनी र उनका सहयोगीहरूले सबैभन्दा राम्रो अरोरा दृश्य नग्न आँखाको तुलनामा प्रकाशलाई क्याप्चर गर्न राम्रो हुने फोन क्यामेरामा आउन सक्ने बताए। रेकर्ड गरिएको इतिहासमा सबैभन्दा तीव्र सौर्य आँधी सन् 1859मा मध्य अमेरिका र सम्भवतः हवाईमा आएको थियो।
चन्द्रगढी विमानस्थलबाट 2 किलो 5 ग्राम चाँदीसहित एक भारतीय महिला पक्राउ परेकी छन्। भारत उत्तराखण्ड देहरादुनकी 30 वर्षीय तेन्जिङ छिरिङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी कृष्ण कुमार चन्दले काव्यघरलाई जानकारी दिए। प्रहरीका अनुसार शुक्रबार साँझ 6 बजेको समयमा बुद्ध एयरको विमानबाट काठमाडौँ जान लागेकी छिरिङको झोला प्रहरीले चेक जाँच गर्दा 2 किलो 5 ग्राम चाँदीको 2 थान डल्लो र 28,500 भारतीय रुपियाँ बरामद गरेको हो। अवैध चाँदीसहित पक्राउ परेकी महिलालाई प्रहरी कार्यालय झापामा राखेर थप अनुसन्धान गरिरहेको डिएसपी चन्दले बताए।